दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा। दर्शकबिनहरू, यतिखेर चाहिँ हामीहरू एउटा सिरियलको सिन चाहिँ यहाँ भइराख्दाखेरि, सुटिङ भइराख्दाखेरि हामीहरू यहाँ आइपुगेका छौँ। विभिन्न कलाकारहरू, कोही पुराना कोही नयाँ कलाकारहरू तपाईँहरूले देखिराख्नु भएको छ। विशेष गरी पछिल्लो समयमा चाहिँ अर्जुन बिक भनिसकेपछि तपाईँलाई थाहा छँदैछ र राधिका रावत भनिसकेपछि पनि थाहा छँदैछ। आज चाहिँ विशेष गरी यी सबै कलाकारहरू एकै ठाउँ जम्काभेट भएर चाहिँ एउटा नयाँ सिरियल सुरुवात गर्दै हुनुहुन्छ। कुन सिरियल हो, कस्तो छ, के छ, यी सबै कुराहरू हामी खोतल्दै जान्छौँ। सुरुमा सबैले एकसाथ स्वागत गर्छौँ। स्वागत छ सबैलाई।
Thank you, धन्यवाद, नमस्कार।
नमस्कार सबैजनालाई।
सुरुमा म कोसँग जाऊँ भनेर भन्दाखेरि चाहिँ गोठे बुढा भनेर चाहिँ विशेष गरी पछिल्लो समयमा चिन्दै आएको, निधारमा चाहिँ एउटा त्रिशुल बाँधेर हिँड्दै राख्ने उहाँसँगै जान चाहन्छु। कुन सिरियलको सुटिङ हो, कसरी भइरहेको छ, अब चाहिँ कहिलेदेखि बजारमा आउँदैछ होइन, यी सबै कुरा बताउनु, कुन टिभीबाट प्रसारण हुने कुरा भइरहेछ?
यो चाहिँ हामी यो धर्मस्थली भन्ने ठाउँमा छौँ। यसको चाहिँ बजार व्यवस्थापन जीविका इन्टरटेनमेन्टबाट छिट्टै हुन्छ। आजको हाम्रो सबैजना कलाकारहरूको उति नै विशेष भूमिका नै छ। यस सिरियलको चाहिँ मुख्य डाइरेक्टर हाम्रो सुभाष गद्दाल सर हुनुहुन्छ। यसमा हामी स्क्रिप्ट दुईजना मिलेर गरेका छौँ। छिट्टै प्रत्येक मङ्गलबार बेलुका 5 बजे जीविका इन्टरटेनमेन्ट अफिसियल युट्युब च्यानलबाटै आउँदैछ। त्यही भन्न चाहन्छु अहिलेलाई।
ठिक छ। जुन सिरियल गराउँदै गर्दाखेरि चाहिँ मुख्य भूमिका भनेको डाइरेक्टरको पर्ने गर्छ होइन, त्यही भएर म डाइरेक्टरसँग थोरै जोडिन्छु अनि त्यसपछि अरू आर्टिस्टहरूसँग जोडिनेछौँ। जुन यो सिरियल भइरहेको छ होइन, यो सिरियल गर्दा गर्दा तपाईँले अहिले जति पनि हामीले फ्रेममा देखिरहेका छौँ प्रायः जसो चर्चित अनि भाइरल कलाकारहरूलाई देखिरहेका छौँ। खास सिरियलमै तपाईँले चर्चित भाइरल कलाकारहरूलाई मात्र रोज्नुपर्ने एउटा आवश्यकता चाहिँ के देख्नु भएको थियो?
सँग काम गर्ने धेरै एउटा मनसाय थियो र अनि त्यसै गरी हाम्रो यता हुनुहुन्छ राधिका रावत मिस हुनुहुन्छ, उहाँलाई पनि अहिले पछिल्लो क्रममा निकै नै व्यस्तता पनि त्यत्तिकै छ, बावजुद पनि आउनु भएको छ।
राधिका मिस।
किन भन्दाखेरि उहाँहरूको पछिल्लो क्रममा क्यारेक्टरहरू होइन, अनि हामीले स्क्रिप्ट लेख्दै जाँदाखेरि हाम्रो अर्जुन सरको फाइट सिन भयो होइन, एउटा समय सान्दर्भिक र तपाईँको एकदमै मिहिनेत गरेर बनाएका छौँ यसलाई। अर्जुन सरको त्यस्तै खालको क्यारेक्टर खोजेको हुनाले उहाँलाई हामीले यसमा इन गरायौँ र उहाँको पनि त्यही अनुसारको हुनाले उहाँ दुईजनालाई इन्भल्भ गराइयो। त्यसै गरी हाम्रो भुवन सर हुनुहुन्छ, भुवन सरको पनि पछिल्लो क्रममा एकदमै डिमान्ड छ, उहाँलाई पनि हामी ल्यायौँ। तर हाम्रो यो निम्तोलाई उहाँले स्वीकारेर आउनुभयो। हामी प्रत्येक साता हामी अर्जुन सर, त्यसै गरी हामी जति पनि टिम छौँ सबैलाई प्ले गर्ने हिसाबले चाहिँ हामीले गरे हो। जस अब भाइरल टोलीलाई नै किन ल्याउनु भयो भन्ने प्रश्नमा चाहिँ हामी उहाँहरूसँग एकदमै काम गर्न एक्साइटेड थियौँ होइन, किनकि उहाँहरूको जुन प्रतिभा छ त्यसले हामीलाई एकदमै एट्याक गरेको थियो कि, त्यही भएर चाहिँ हामीले उहाँहरूलाई यसमा इन गराइयो भनौँ न।
ल ठिकै छ।
हजुर,
जुन पछिल्लो समयमा चाहिँ राधिकाजी आज रुनु भएको छ कि छैन?
हजुर छैन। हजुर
तपाईँको पछिल्लो समय चाहिँ मिडियामा अनि टिकटकहरू लगायत सामाजिक सञ्जालमा तपाईँका ती रोएका ती भिडियोहरू धेरै नै भाइरल भइरहेका छन्। जस्तै तपाईँको आजको सिनमा त्यस्तो रुने खालको सिन छ अथवा के छ, कसो छ, केही थाहा पाउनु भएको छ?
रुने खालकै हो हुन चाहिँ हेर्दा चाहिँ, तर त्यसमा अब अलिकति म आफैले नाटक गर्नुपर्ने खालको होइन, भित्रदेखि रुनुपर्ने फिलिङ्स आउने खालको चाहिँ रहेनछ। देख्दाखेरि चाहिँ कठैबरी लै लै भने जस्तो, तर मेरो भूमिका चाहिँ अलिकति रिस उठ्ने टाइपकै रहेछ, त्यो भएर रुनु परेन।
मान्छे हेर्दाखेरि पनि त्यस्तै हुनुहुन्छ, जस्तै एक दुईजनालाई र हामी मान्छे भए पनि फाल्नुहुन्छ कि जस्तो पनि देखिनुहुन्छ होइन।
देखिन्छ त्यस्तो होला, तर छैन।
जङ्गल
हजुर हजुर।
विशेष अर्जुन सर, आज चाहिँ तपाईँ नयाँ टिमसँग जोडिँदै हुनुहुन्छ, धेरै म्युजिक भिडियो गर्नुभयो होइन, म्युजिक भिडियो गर्दै गर्दाखेरि आज नयाँ टिमसँग काम गर्दै गर्नुभएको छ, अनि यो अनुभव कस्तो भइरहेको छ सुनाइदिनु।
एकदमै एकदमै राम्रो भइरहेछ। सबैभन्दा पहिला त सम्पूर्ण मिडियाहरू सम्पूर्ण हेरिरहनु भएको छ। जताभावी आज हामीहरूले एउटा काम सिरियलमा काम गर्दैछु, नयाँ सम्पूर्ण टिम अहिलेसम्म सबै चिनिरहनु भएको टिभीमा होइन, सबै टिमलाई धन्यवाद भन्न चाहन्छु। यसरी हामीहरूले काम बढाइरहेछौँ। तपाईँहरूको मायाले एउटा सानो सपोर्टले पनि हामीलाई हौसला दिनुहोस्, अझै पनि हामीले अगाडि बढाउनेछौँ यो कामलाई। अब सिरियल आइसकेपछि थाहा हुनेछ होइन, अहिले त काम हुँदैछ भनौँ।
काम हुँदैछ। जुन पछिल्लो समयमा तपाईँले म्युजिक भिडियो गर्दा गर्दै एकाएक तपाईँ सिरियलतिर छिर्न थाल्नुको यो मुख्य कारण के म्युजिक भिडियोतिर अलि लो भएको अथवा काम अलिक कम भएको भएर कि?
होइन, म त अहिले पनि बिजी छु, टाइमै दिन सकेको छैन कसैलाई होइन। अब यस्तो कि एउटै चिजमा होइन, सबै चिजमा उ गरौँ नि कस्तो हुन्छ होइन, सबै चिजमा एकदम प्रयास। अब मेरो पहिलोचोटि त मुभी नै आएको बिहानी होइन, सबैले माया गरिदिनु भएको, एकदमै रुएर म पनि फर्स्टचोटि आफै रोएको, एउटा सिरियलै टाइपको थियो होइन। अहिले यो सेम त्यस्तै अहिले पनि हामीहरूले यो एकदम सिरियल मिठो, यसको नाम के भन्नु,
लो बर्बाद भयो।
लौ बर्बाद भयो।
लौ बर्बाद भयो भन्ने एकदमै हामीहरूले मेहनत दुःख गरेर एकदमै गरेका छौँ। अहिले यस्तो घाममा खटेर होइन, जसरी हो हामीहरूले यति मेहनत गरेर हामी काम गर्छौँ, तपाईँहरूले त्यो माया गरिदिनु होला, अगाडि बढाइदिनु होला।
पक्कै पनि त्यो माया पाउनुहुन्छ, घाममा खटेर गर्नुको मजा बेग्लै छ, पुसको जाडो होइन। ठिक छ। भुवन भनिसकेपछि पछिल्लो समयमा धेरै सिरियलहरूमा गर्दै आउनु भएको, आज नयाँ टिमसँग पनि काम गर्दै हुनुहुन्छ भनौँ न, विशेष गरी नयाँ सिरियलमा आजदेखि सुरुवात भइरहेको छ। अनुभव कस्तो भइरहेको छ जुन चाहिँ तपाईँले यो पछिल्लो समयमा चाहिँ यसरी चाहिँ सिरियलमा एकाएक तपाईँ चाहिँ गर्दै गर्दाखेरि आज चाहिँ यो नयाँ टिमसँग चाहिँ के कसरी जोडिनु भयो?
होइन, मैले त उहाँहरूसँग पनि योभन्दा अगाडि पनि सर्ट मुभीहरू धेरै गरेको छु होइन, भिडियो पनि गरेको छु। मलाई चाहिँ अब उहाँ हाम्रो एकदम गणेश बाबु विक भनेपछि मेरो एकदम घनिष्ठ मित्र होइन। त्यसपछि उहाँ हाम्रो अहिले डाइरेक्टर हुनुहुन्छ हाम्रो सुभाष सर होइन, हामी चाहिँ लगभग प्रायः जसो हामी कुनै पनि सिरियलहरू गर्दाखेरि ल गरौँ त भन्ने एउटा सल्लाहले नै गरिराखेका हुन्छौँ।
सुभाष सर
अब अर्जुन, उहाँ हाम्रो अर्जुन सरसँग पनि मैले भद्रगोलमा सहकार्य गरेकै हो होइन। त्यसपछि उहाँसँग पनि मैले सर्ट मुभी, उहाँहरू जति पनि हुनुहुन्छ हाम्रो एउटा टिम जस्तै भएको हुनाले ल त ठिकै छ, उहाँहरूले गर्नुभएको ठाउँमा जाउँ। शनिबारको दिन फेरि सुटिङ हुन्छ होइन, शनिबार फेरि पनि हुन्छ प्रायः जसो।
हुन्छ, ठिक छ ठिक छ ठिक छ। म तपाईँलाई रोकेँ। जुन भुवन सरले चाहिँ धेरै ठाउँमा काम गर्दै आउनु भएको छ, जुन सिरियल गर्दा गर्दै बिचमा छोड्ने अनि चाहिँ बिचमा छोडेर चाहिँ लफडा हुने अनि यस्ता यस्ता कुराहरू विभिन्न सिरियलमा भइरहेका छन् पछिल्लो समयमा, तर यो टिमबाट त्यस्तो हुन्छ होला भन्ने कुरा एउटा तपाईँले सोच्नु भएको छैन?
हजुर हजुर, होइन त्यो त अब पहिले त सोच्ने कुरै हुँदैन होइन, तर सहकार्य गरेर मिलेर जानुपर्छ। कुनै कुरा गर्दाखेरि त्यो दिगो भएर पछिसम्म जाने हिसाबले रेगुलर भयो भने आज हेर्ने दर्शकले भोलि अर्कोलाई पनि भन्नुहुन्छ, उहाँको बुवाले हेरिराख्नु भएको छ भने आज भोलि उहाँको छोराले हेर्नुहुन्छ होइन, मम्मीले हेर्नुहुन्छ, दर्शक त्यसरी बढ्दै जाने हो।
दिगो भइरहन्छ यो सहकार्य।
तर सिरियल बनाउँदाखेरि अथवा सिरियल बजारमा ल्याउँदाखेरि होइन, एउटा मिडियाबाट फ्ल्याक्स गर्दा बाहिर ल्याउँदाखेरि चाहिँ त्यसलाई नियमितता दिनुपर्छ र एउटै जुन व्यक्तिहरू हुनुहुन्छ सम्भव भएसम्म उहाँहरूलाई नै रिपिट गर्दाखेरि त्यो सिरियल अझै अगाडि बढ्ने सम्भावना जस्तो मैले देख्छु होइन।
पक्कै पनि एकदमै तपाईँको
उहाँले गरेको कामहरू प्रायः जसो राम्रो पनि छ, उहाँले मिहिनेत पनि गर्नुहुन्छ, उहाँले पनि मिहिनेत गरिराख्नु भएको छ। यहाँ जति पनि हुनुहुन्छ सबैले मिहिनेत गरेको देखिरहेको छु होइन। मेरो त अब अहिले आजलाई सिन सकियो, म त हिँड्न आँटेको थिएँ, अब हजुरहरू आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर बसेँ होइन, खुसी लाग्यो।
जुन तपाईँको यो सहकार्य छ निरन्तर सधैँभरि भइराख्यो, उहाँ मैले आमालाई देखिरहेको छु। आमा नमस्कार।
नमस्ते सबैजनालाई, नमस्ते तपाईँ लगायत आमाकैबाट नमस्कार हजुर सबैजनाले हेरेर हामीलाई साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला र जतिजना उपस्थित हुनुभएको छ सबैजनालाई नमस्कार गर्न चाहन्छु।
आमाको आवाजबाट बोलिदिनुहोस् न। हजुर, हजुरको नाम के आमा?
मेरो नाम चाहिँ के अरे खास ओरिजिनल नाम चाहिँ भूमिका पुन मगर हो क्या अरे। अब यो सिरियलमा चाहिँ चिल्ली बोय भनेर चिन्छन् क्या।
ए भूमिका पुन अनि चाहिँ चिल्ली भनेर चाहिँ तपाईँ दुईवटा नाम राख्नुको कारण बाहिर बाहिर फेरि अरू कुनै केटा पनि छन् क्या, त्यही भएर नाम चेन्ज गर्दै हिँड्नु भएको।
त्यस्तो होइन, अब यस्तो बुढी मान्छेलाई कुनले हेर्ने हो र कसैले नि हेर्नन् क्या। यो चेन त गर्नुहुन्छ, त्यो चेन हो कि के भन्छन्, कुन हो त्यो त।
गोठेवाले चाहिँ हेर्छन्।
मेरो बुढो भनेको चाहिँ गोठे भए भने सिरियलमा है, फेरि रेली चाहिँ नसम्झिनु होला नि फेरि।
अनि छोरा चाहिँ अर्जुन हो क्या हो?
अर्जुन एउटामा चाहिँ अर्जुनै भएर खेल्नुभयो, अब के अब यसमा चाहिँ सिरियलमा चाहिँ होइन। अब
ठिक छ ठिक छ। तपाईँले चाहिँ ठिक छ, अर्जुनलाई छोरै मान्नुहोस् होइन, छोरै मान्दाखेरि तपाईँको छोराले यत्रो कपाल पाल्ने होइन, यस्तो गर्ने, अनि चाहिँ तपाईँले यस्तो कपाल पाल्ने छोरालाई दिनुहुन्छ त?
हजुर अब आजभोलिको छोरा हुन् के अरे, अब नगर भन्छु मान्दै मान्नन्, अब पाला पालै गर्छन् त्यो।
के भन्छ सम्झाउनुहुन्छ सम्झाउँदाखेरि चाहिँ?
बा कपाल काट गुन्डा जस्तो देखिस् कहाँ भन्छु के अरे।
होइन फेरि आजकलको केटीहरूले मन पराउने फेरि यस्तै हो नि त, कपाल पालेको मुन्द्रा लगाएको टक्कसँग, त्यही भएर पनि उहाँले पाल्नु भयो होला नि।
हो त्यही भएर यो जगल्टालाई कति झुन्डिने रहेछन् केटीहरू, जगल्टामा कति मन पराउने रहेछन् कुनै, म नि छक्क पर्छु का।
तपाईँको छोरा त भाइरल भएर पुरा तपाईँको त सबैले चिनेको छ नि अहिले देश विदेशमा, त कति खुसी हुनुहुन्छ?
खुसी लाग्छ किन आफ्नै छोरा यस्तो बाहिर भाइबर हुँदा त होइन त। अब ए भाइ भाइरल हो त्यो होला के जाति हो।
भाइरल होइन, भाइरल हो,
अब ए भाइबर हुन्छ, भाइरल होइन त भा हो त्यो हुन्छ नि।
भाइरल।
अब मलाई एकदम खुसी लाग्छ आफ्नो सन्तानहरू यस्तो गर्दा, यस्तो हुँदा।
ल ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। उहाँ बहिनीको रोल चाहिँ के छ?
मेरो रोल चाहिँ उहाँ सुभाष गदाल सरसँग अब
लभ पर्छ।
म चाहिँ एकदमै तपाईँको यो सिरियलमा कस्तो छ भन्दाखेरि हाम्रो गोठेबारा मेरो क्यारेक्टर चाहिँ एकदम हरामी क्यारेक्टर हो होइन। किनकि जति पनि भाँडमैलोमा चमचम कसैको चोरेर हिँडिदिने होइन, चोरेर पनि खाएको छैन भन्ने, पानीमाथिको ओभानो बन्ने खालको हुन्छ नि, त्यो क्यारेक्टर छ उहाँको र मेरो। र ऊ चाहिँ त्यही एउटा हरामीको तपाईँको एउटा सोझी गर्लफ्रेन्ड क्या, त्यस्तो खालको रोल छ उसको चाहिँ।
त्यस्तो खालको। राधिकाजीसँग थोरै म जान्न चाहन्छु, जुन आज तपाईँ पनि एक प्रकारले भन्यो भने गत वर्षदेखि चर्चामा हुनुहुन्छ, मिडियाहरूमा त्यस्तै धेरै चर्चामा पनि हुनुहुन्छ, गीतमा अनि त्यस्तै गरी टेलिसिरियलहरूमा गरिराख्नु भएको छ। आज अर्जुन सरसँग पहिलोचोटि काम गर्दै हुनुहुन्छ सम्भवतः होइन, कस्तो लागिरहेको छ पहिलो सरमा काम, के भन्नुहुन्छ यसप्रति?
हजुर, एकदमै धेरै खुसी लागेको छ। उहाँलाई धन्यवाद यसरी होइन, अब धन्यवाद उहाँलाई भन्दा नि अझै बढी यता हाम्रो सरलाई, उहाँले गर्दाखेरि यसरी भेटाउने मौका मिल्यो र यो ठाउँमा म पहिलोचोटि आएको पनि हो र सरसँग यो फर्स्टचोटि काम गर्दैछु होइन। अनि जे होस् ठिक छ, राम्रो लागिरहेछ होइन। सिरियल चाहिँ एकदमै धेरै हेरिदिनु होला, मन पराइदिनु होला होइन। यो च्यानललाई जुन च्यानलबाट आउँछ त्यो च्यानललाई अझै अगाडि बढाइदिनु होला। यसमा चाहिँ सबैजनाले धेरै नै मिहिनेत गर्नुभएको छ, यही भन्न चाहन्छु।
जुन यसको व्यवस्था मिलाउने व्यवस्थापक भनौँ अथवा चाहिँ यो जुन सिरियलको चाहिँ प्रड्युसर भनौँ, जे भने पनि गणेश सर हो कि जस्तो लाग्यो मलाई।
गणेश बाबु
यसमा सबै मैले नै गरेको छु यता।
तपाईँले जुन यो व्यवस्था मिलाउँदै गर्दाखेरि चाहिँ प्रायः जसो पछिल्लो समयमा चाहिँ विशेष गरी चर्चामा आएका अर्जुन सर अनि राधिका रावतलाई राखिसकेपछि सिरियल हिट नै हुन्छ भन्ने एउटा चाहिँ तपाईँको सोचले राख्नु भएको।
होइन, त्यो एउटा कस्तो हुन्छ भने अब कलाकारहरू उहाँसँग एउटा भाइरल मान्छे राखे एउटा चल्ता भन्दा एउटा थिम्स त सबैमा नै हुन्छ। कस्तो भनेपछि उहाँ गरिरहेको मान्छे अनि राधिका मिस पनि अब गरिरहेको मान्छे उहाँका नि राम्रै सिरियलहरू छन्। अब विशेष गरिकन मैले अर्जुन सरलाई मुख्य यसमा कुन एउटा थिम छ भने उहाँका धेरै म्युजिक भिडियोहरू आएछन् बजारमा, त्यसमध्येबाट उहाँको एउटा छुट्टै क्यारेक्टर छ नि, जो एउटा उहाँको जुन फिल्म स्टाइलको एउटा रोल छ त्यसलाई एक्सन त्यो टाइपकोलाई अलिकति मध्यनजर गरेर त्योभन्दा अलिकति म्युजिक भिडियोको भन्दा फरक शैलीमा एउटा मुभीमा अहिले सामाजिक सञ्जालमा घटेका बलात्कारी घटनाहरूदेखि लिएर सबैमा एउटा समाजमा घटेको घटनालाई आधारित एउटा उहाँका मुख्य रोल राखेर उहाँलाई अलिकति त्यो केटाहरूलाई अलिकति तहलाउने टाइपको त्यस्तो बन्द होस् होइन, यस्ता घटनाहरू बन्द होस्, बलात्कारहरू कम होस् भन्ने एउटा थिम्स बोकेर
एक्सन छ उहाँको,
सामाजिक जनचेतना होइन, समाजमा एउटा फैलियोस्, योबाट केही मान्छे भए पनि शिक्षित हुन् भन्ने हिसाबले उहाँहरूले यसमा
जनचेतनाका लागि केही सन्देश चाहिँ यो लौ बर्बाद भएबाट हामीले दिन सकौँ भन्ने एउटा मूल आधारका साथ हामीले बनाउन खोजेको यसलाई
प्रस्तुति दिनुभएको छ।
भनेपछि जुन पछिल्लो समयमा तपाईँले एउटा सन्देश दिनुहुन्छ यो सिरियलबाट।
चाहिँ।
अर्जुन सर, जुन उहाँहरूको कुरा सुनिसक्नुभयो, यो सन्देश दिँदाखेरि चाहिँ जुन तपाईँको चाहिँ जुन अहिले पछिल्लो समयका जति म्युजिक भिडियोमा चर्चा छ, तपाईँको अनुहार बिकिरहेको छ होइन म्युजिक भिडियोमा, यो सिरियलबाट पनि मैले सफलता पाउँछु भन्ने कतिको लागिरहेको छ?
हजुर हजुर हजुर। मलाई एकदमै, मैले त काम गरेपछि मन लगाएरै काम हुन्छ मेरो होइन। जति भए सम्पूर्ण टिमले यति मन लगाएर काम गर्नुभएको छ। हामीलाई एक सिरियल अब के भ्यूकै कुराबाट हुन्छ होइन। सबैभन्दा सिरियल अहिले गएन भने पनि हामी रेगुलर गर्ने हो, कमसेकम हामीहरूले एउटैबाट आश हुँदैन, हामीले त कति गर्नुपर्ने छ होइन। एउटै चलेन भनेर हामी त्यति उ हुँदैनौँ। हामीलाई जति माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। अब यही हो, सबैले जति भए पनि काम गर्नुभएको छ यति सबैको होइन, सबैको साथ सपोर्ट छ, सायद चल्छ। मलाई त त्यस्तो अब चल्दैन भनेर चाहिँ हामीले बनाइसकेपछि चल्छ होइन, नबनाएपछि न भिडियो भएपछि चल्दैन, बनाइसकेपछि सिरियल चाहिँ चल्छ, हामीले छ।
तपाईँलाई लागिरहेको छ, पक्कै पनि चल्छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ? दुईजनामा एउटाले भन्नुहोस्।
अन्तमा हामी एकदमै मिहिनेत गरेर लौ बर्बाद बनाइरहेको छौँ होइन, गोठीवाला बनाइदिनु पनि मै बोलेँ, सरी त्यसको लागि।
नै ठिक
र जति पनि देश विदेशबाट हाम्रो यस च्यानलमा हाम्रो यो इन्टरभ्यू हेरिराख्नु भएको छ, हजुरहरू सबैले हाम्रो यस लौ बर्बाद भोलाई चाहिँ मैले डाइरेक्सन गरेको छु। स्क्रिप्ट चाहिँ हामी गणेश बाबु बिके गोठेबारा मैले सँगै भएर गरेका छौँ होइन। माया गरिदिनु होला। त्यसै गरी हाम्रो जेबीके इन्टरटेनमेन्टलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब होइन, त्यसै गरी हाम्रो भिडियोलाई पनि गरिदिनु, एकदम माया गरिदिनु होला, त्यही भन्न चाहन्छु है त।
हस्, धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
जुन तपाईँको जुन यो सिरियल छ त्यसले चाहिँ सफलताको शिखर
अर्जुनजीको डायलगहरू के?
के डायलग भन्नु
यो सिरियलमा चाहिँ के छ हजुरको?
सिरियलमा अब सिरियलमा डायलगहरू हाम्रो त
उहाँसँग झगडा परिरहेको देखाएको थिएँ अघि मैले।
झगडा परिरहेको थियो। अब यो डायलगहरू चाहिँ अब भनौँ न त सामान्य डायलगहरू हो नि, घरकै।
उहाँको डायलेक्ट चाहिँ कस्तो खालको छ भन्दाखेरि अब तपाईँको एउटा देशमा विदेश गएर आइसकेको हुनुहुन्छ उहाँ चाहिँ होइन। विदेश गएर आइसकेपछि पनि के हुन्छ भन्दाखेरि हामी विदेश गएर आएको मान्छेले मात्रै देख्छ कि पैसा के हो भन्ने उसले चिन्छ होइन। त्यसपछि अनि हामी नेपालमा बस्ने मान्छेले के हुन्छ, अब के गरेर पैसा कमाउन सकिएला, नेपालमा त केही गर्न सकिएन, विदेशै गयो भने दुई चार पैसा भयो भने कमाउन सकिन्छ कि भन्ने हाम्रो एउटा जुन मनोभाव हुन्छ नि, त्यसलाई चाहिँ उहाँले चिर्नुहुन्छ कि। यसलाई के भन्नुहुन्छ उहाँले भन्दाखेरि हाम्रो नेपालमा दुःख गरौँ, अब म विदेश गएर आएँ तर राम्रो पैसा भए पनि म यहीँ केही गर्छु, म पनि यहीँ केही गर्छु, तर तिमीहरू पनि यहीँ केही गर भनेर गाउँका केटाहरूलाई पनि अलिकति शिक्षा छ नि खालको, त्यस्तो खालको उहाँको रोल छ र एकदमै त्यही किसिमका छन्।
डायलग पनि त्यही किसिमको खालको। अहिले तत्काल डायलग नभनौँ, जुन दिन भिडियो आउँछ त्यसै दिन चाहिँ सबैले सुन्नुहुनेछ होइन त?
त्यही दिन हुन्छ।
तर मलाई चाहिँ यो मेरो चाहिँ लगभग यो सिन सकियो होइन, तर मेरो सिनमा चाहिँ मेरो डायलगहरू के चाहिँ थियो, मैले के चाहिँ यहाँ अहिले आएर उपस्थित गरेँ भने मलाई भन्न मन लाग्यो।
भन्नै मन लाग्यो नि त? भन्नु
मलाई चाहिँ यो सिरियलमा दुःख मात्रै दिने, उहाँले कुखुरा चोरेर लाने, उहाँ साग चोर्न आउने, मैले चाहिँ लखेट्दा लखेट्दा म चाहिँ हैरान हेर्दा हेर्दा अब
होइन,
भन्नै पर्ने भएको रहेछ।
केही सिप लागेन भने उहाँले त घरको पनि सामान चोर्ने अवस्था भइसक्यो यो सिरियलमा। लास्टमा म अब केही न कामको पङ्गु जस्तो उहाँहरूले पनि दुःख दिने, उहाँले पनि दुःख दिने। मैले अहिलेसम्म गर्दाखेरि चाहिँ त्यस्तै मेरो चाहिँ त्यो प्ले भयो।
हजुर, सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। यतिन्जेल हाम्रो कुराहरू सुनिदिनु भयो यहाँले, आफ्नो आफ्नो कामहरूलाई एकछिन फाँटी राखेर पनि फेरि हाम्रो यो कुरा सुनिदिनु भएको लागि thank you so much भन्न चाहन्छु। र पछिल्लो समय मेरो भिडियोहरू अत्यन्तै मन पराइदिनु भएको छ र त्यही मन पराउनु भएको भएर मैले पनि सकि नसकी जानी नजानी म एउटा स्क्रिप्ट लेख्न नसक्ने मान्छे दिमागमै सोचेर कर्मको फल भाग 5 पुर्याएको छु है। आज कति बज्यो थाहा छैन, 4 बजे मेरो भिडियो आउँछ है। 4 बजे कर्मको फल भाग 5
2:45 हुँदैछ।
अब आउनु लाग्छ
आउँछ 4 बजे। हजुरहरूले सबैजनाले हेरिदिनु होला। टिकटकमा अत्यन्तै रुचाएर धेरै माथि पुर्याइदिनु भयो। मेरो भोइस एकदमै धेरै बिक्यो भन्नुपर्छ है। धेरैले मेरो भोइसमा अत्यन्तै रुचाएर भिडियो बनाउनु भएको छ, आँसु रियालिटी आँसु खसाल्नु भएको छ।
त्यो भोइस एकचोटि भनिदिनु।
र मेरो भिडियो त्यो टिकटकमा त्यो एउटा वास्तविकतै थियो र सिरियल पनि कतिपय सबै मेरो वास्तविकतै हुन्छ, काहीँ पनि बनावटी आँसुहरू छैनन्। म साँच्चीकै रोएको छु र धेरै पीडादायक भिडियोहरू छ। कर्मको फल, टुरो जीवन, चेलीको पीडा धेरै नै छ, अभागी कर्म, यिनीहरू सबैजना सबै चाहिँ मैले आफ्नो च्यानलबाट लिएर आएको छु। अनि राधिका राउत युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। टिकटक चाहिँ एकदमै मन पराउनु भएको भएर टिकटकमा चाहिँ मैले एउटा के भन्छ टिकटकमा एउटा लिङ्क राखिदिएको छु मैले युट्युबको है, भन्न आउँदैन क्या हजुर।
एउटा डायलग भनिदिनु नि एउटा। अत्याधिक मन पराइएको टिकटकको एउटा
अनि त्यहीँनिर चाहिँ थिचेर हजुरहरू सबैजनाले मलाई चाहिँ त्यो गरिदिनुहोस् होइन।
हो त, रुनी रोलको एउटा डायलग गरिदिनु नि त, त्यो घरमा खाने केही छैन, आमा आउनु भएको छ भन्ने।
अनि त्यसपछि है यो चाहिँ भाग 3 को थियो है, म थोरै भनिदिन्छु ल। भरे पकाउने चामल पनि छैन, ग्यास पनि सकिएको छ, बुढा हेऱ्यो भने त्यस्तो छ, घरबेटीले भाडा माग्न आएको आएकै गर्छ, बल्ल बल्ल आएको बुढाबुढी बाबाआमालाई के खान दिने होला, कसरी छैन भन्ने होला। यति नै थियो। यो धेरै मन पराउनु भएको छ है, फेरि यस्ता चाहिँ अरू पनि आउँदैछन् है, हेर्नु होला।
ल भयो होइन त, लास्ट हुन्छ, धन्यवाद सबैलाई।
त्यति नै हो। हस्, ओके,
ल ल हुन्छ हुन्छ।
ल धन्यवाद।
हस्।